अब यति गरिसकेपछि यहाँनिर चाहिँ हामीले एउटा तपाईको ड्रम पनि राख्छौँ। ड्रमको लागि चाहिँ यहाँनिर एउटा यस्तो बक्स ल्याउँछौँ र यसमा चाहिँ हाम्रो झापन लगाइदिन्छौँ यसरी। यो ड्रम भयो। र अब यसमा चाहिँ एउटा धारो पनि बनाउँछौँ। धाराको लागि चाहिँ हामीले यहाँनिर एउटा यस्तो बनाउँछौँ तलतिरको। र यसमा चाहिँ हाम्रो अर्को चाहिँ यहाँपट्टि चाहिँ हाम्रो एउटा डन्डी लगाउँछौँ। र यति गरिसकेपछि यसमा चाहिँ टोकी लगाइदिन्छौँ। सिफ्टसँग दबाउनु होला साथीहरू, सिफ्टसँग दबाउनु भने सिधा आउँछ। यो टुप्पी भयो। र यसमा चाहिँ हामीले यसरी टोकी लगाउँछौँ। र यसमा चाहिँ हाम्रो पानी झरेको बनाउनको लागि चाहिँ तपाईँले यसरी बनाउन सक्नुहुन्छ। र यसबाट चाहिँ हाम्रो पानी बाहिर गएको यसरी बनाउन सक्नुहुन्छ। यो पनि हाम्रो धारो पनि रेडी भइसकेको छ। र यसलाई चाहिँ अलि माथि उठाउँछौँ। र यसमा चाहिँ फेरि बस्नको लागि एउटा धारो पनि हाम्रो बनिसकेको छ। र यसमा चाहिँ फेरि अलि आँगनको चाहिँ बाउन्ड्री यसरी बनाइदिन्छौँ। र यसमा चाहिँ तपाईँको चौतारीहरू हैन बस्नको लागि ठ्याक्क पारेर यहाँनिर चाहिँ यसरी घेराबन्दी गरेर अनि यहाँनिर चाहिँ यसरी बनाइदिन्छौँ। र यसमा चाहिँ कलर हालिदिन्छौँ। अब यसरी कलर हालिदिन्छौँ। यसरी हामीले चाहिँ एउटा घर रेडी गरिसकेका छौँ। र यसमा चाहिँ कलर हालिदिन्छौँ। फेरि ड्रममा चाहिँ हाम्रो कालो नै ड्रम राख्छौँ। अब यसमा चाहिँ अब ढोकाहरू पनि बनाउनु पर्नेछ। ढोकाहरूको लागि यसरी हामीले के गर्न सक्छौँ, खुला बनाउन सक्छौँ। र यसमा चाहिँ अरू यसको लागि चाहिँ यसमा एउटा बाउन्ड्री ल्याउँछौँ। यो एरिया भनेको चाहिँ हाम्रो घरभित्रको एरिया हो। यसरी हामीले बनाउन सक्छौँ र यसलाई चाहिँ हामीले यसरी घरहरू बनाउन सक्छौँ। Thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा।